है। बेङ्गलोरमा सङ्घ संस्थाहरू त अब एउटा गाउँै पछि एउटा सहरै पछि हाम्रो सङ्घ संस्थाहरू छ, नेपाली सङ्घ संस्थाहरू। तर यो दिनको दुःखलाई सम्झेर ल्याउँदाखेरि हाम्रो मन नै खिन्न भएर जान्छ क्या सर। जुन अवस्थामा उहाँको एउटा पार्थिव शरीर लट्किरहेको थियो नि, झुन्डिरहेको थियो, त्यो अवस्थालाई क्याच गर्नु हो भने त आज त्यो इतिहासलाई खोल्नु हो भनेदेखि धेरै नै लामो जान्छ।
नमस्कार सम्पूर्णलाई, मेरो नाम सुनित राई र यो मेरो राई कम्प्लो युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। र आज मैले यो आफ्नो च्यानलमा दुईजना गेस्टहरूलाई निम्ताएको छु र सर्वप्रथम म आफ्नो गेस्टहरूलाई तपाईहरुको परिचय गराउनेछु। आजको मेरो गेस्टहरू चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरू आफैमा एउटा हाम्रो जातिलाई माया गर्ने जातिप्रेमी अनि एउटा असल सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। सर, तपाईहरुले जतिजनाले पनि यो मेरो भिडियो हेरिराख्नु भएको छ है, मेरो भ्युवर्सहरूलाई तपाईहरुले आफ्नो आफ्नो परिचय राखिदिनुहोस् न सर यहाँनिर।
हुन्छ, जय गोर्खा, नमस्ते। मेरो नाम मनोज गुरुङ, म सोनादा दार्जिलिङबाट। अहिले फिलहाल चाहिँ म बेङ्गलोरको पीन्यामा छु।
हजुर, अनि सर तपाईँको?
नमस्ते, म सलीम सुब्बा, दार्जिलिङ खरसाङ सिपाहीधुराबाट हो र फिलहाल अहिले म यहाँ बेङ्गलोरको पीन्यामा बस्दै आएको छु।
धन्यवाद सर तपाईँहरू दुवैजनालाई र तपाईँहरूले आफ्नो परिचय राखिदिनु भएकोमा। र तपाईँहरूलाई चाहिँ म दुई तिनवटा प्रश्न लिएर आएको छु सर है। अनि तपाईँहरूलाई चाहिँ म के सोध्न चाहन्छु भने चाहिँ, मेरो के प्रश्न छ भने चाहिँ होइन, तपाईँले गोर्खा एकता समाजको स्थापना गर्नुभयो है, यो विचार चाहिँ तपाईँहरूको के को लागि चाहिँ गर्नुभयो, उद्देश्य के थियो यो समाजको यो स्थापना गर्नुको लागि? मनोज सर तपाईँले भनिदिनुहोस् न पहिले।
हुन्छ सर, तपाईँको च्यानलको माध्यमबाट हामीले अलिकति हाम्रो समाज, हाम्रो जातिलाई जागरुक बनाउनु पाउँदाखेरि एउटा खुसी लाग्यो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है।
हजुर
र विशेष के छ भने हाम्रो यो गोर्खा एकता समाज खोल्नुको उद्देश्य त केही पनि थिएन, तर हाम्रो कतिजना अब व्यक्तिहरू जतिजना हाम्रो जातिको मान्छेहरू, हाम्रो समुदायको मान्छेहरूलाई त्यस्तै खालको पिर मार्खामा देख्दाखेरि हामीले सहनु सकेन क्या, सहनै सकेनौँ, देख्न सकेनौँ। हामी एक्लैले गर्नुपर्ने कुरोहरू त हामी एक्लै गऱ्यौँ, तर कतिवटा कुरो चाहिँ एउटा झुन्डमा, एउटा समाजमा मिलेर गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो जाति हितको लागि, हाम्रो जातिलाई एकता बनाउनुको लागि, हाम्रो समुदायलाई एकता राख्नुको लागि यही उद्देश्य लिएर नै हामीले एउटा समाजको स्थापना गरेको हो है।
हजुर हजुर।
अहिलेसम्म अब हाम्रो समाजले 4 सालसम्म यो कार्य गरेर आइरहेको छ है।
अनि तपाईँहरू है दुवैजना, तपाईँ एउटा एकदमै अनुभवी हुनुहुन्छ है, उहाँ एकदमै युवा हुनुहुन्छ होइन। अनि यो अनुभव, तपाईँहरूको अनुभव चाहिँ कस्तो थियो यो समाजमा? सर तपाईँले यो अनुभवको बारेमा तपाईँले भनिदिनुहोस् न।
हुन्छ, धन्यवाद हाम्रो सुनित सरलाई है। यहाँ आएर हाम्रो गोर्खा एकता समाजप्रति अलिकति तपाईँले हामीलाई तपाईँको च्यानल माध्यमद्वारा दर्शकहरू माझ हामीलाई राखिदिनु भयो, यसको लागि धन्यवाद दिँदै र विशेष म के भन्न चाहन्छु भने यो हाम्रो जुन चाहिँ गोर्खा एकता समाज छ, यो चाहिँ हामीले एकदमै दुःखको साथ हामीले सुरुवात गरेको हो र यहाँ बेङ्गलोरमा विभिन्न सङ्घ संस्थाहरू पहिल्यैदेखि भएर आएको थियो र कतिवटा सङ्घ संस्थामा हामी पनि संलग्न थियौँ र यो गोर्खा एकता समाज चाहिँ पीन्यामा चाहिँ किन खडा गर्नु पर्यो भन्दा एकदमै दुःखदायी कहानी पनि छ। विशेष गरी हाम्रो एकजना सिलगढीको भाइ थियो, जो यहाँनिर तपाईँको राजगोपाल नगर भनिन्छ, त्यहाँनिर त्यस ठाउँमा चाहिँ उहाँले आत्महत्या गरेको थियो र त्यस ठाउँमा हामीलाई आत्महत्या गरेपछि हामी दुईजनालाई फोन आयो र हामी त्यहाँ पुग्दाखेरि एकदमै दुःख देख्यौँ, किनभने त्यो भाइको एकजना कलिलै उमेर थियो, साथै उहाँको स्वास्नी पनि थियो र उहाँहरूकोमा अब त्यही हो, यहाँको लोकल अलिकति ल्याङ्ग्वेजदेखि लिएर अलिकति आर्थिक अवस्था पनि धेरै कमजोर भएको थियो र त्यति बेला त्यहाँ देख्यौँ हामीले उहाँ भाइको लासहरू लडिरहेको थियो र जस्तै आत्महत्या गरेकै अवस्थामा परिरहेको थियो। अब त्यो देख्दाखेरि अब मानिसहरू त धेरै भेला भयो तर के गर्ने त्यो आइडियाहरू थिएन। र विशेष हामीले त्यहाँनिर के देख्यौँ भन्दा एउटा कुरो चाहिँ मलाई के लाग्यो त्यहाँ दुःख भन्दा चाहिँ त्यो भाइको आर्थिक अवस्था कमजोर भएर परिवारको आर्थिक अवस्था कमजोर थियो र हामीले जति पनि हामी यहाँ नेपाली भाषीहरू गोर्खा जातिहरू छौँ त्यस दिन चाहिँ हामीले एक एक रुपियाँ 10 रुपियाँ देऊ, 100 रुपियाँ देऊ, कसैलाई 500 रुपियाँ देऊ भनेर त्यो अवस्था आएको देख्दा चाहिँ हामीले पछि होइन हाम्रो पीन्यामा पनि हामी एक सूत्र हुनुपर्छ, यहाँनिर हाम्रो दुःख सुखमा हामी एक सूत्रमा बाँधेर बस्नुपर्छ भनेर नै त्यो अवस्थाहरूलाई हेरेर हामीले गोर्खा समाज चाहिँ एउटा स्थापना गरिएको।
हुन्छ, धन्यवाद सलीम सर है। तपाईँहरूको यो गोर्खा एकता समाजको स्थापना धेरै दुःखदायक तरिकाले भएको रहेछ होइन। अनि त्यस समयमा अरू कुनै संस्थाहरू थिएन जो तपाईँहरूले उहाँ जाने गुहार लगाउने सर?
अब तपाईँ हामीलाई विदितै भएको कुरो हो यो है। बेङ्गलोरमा सङ्घ संस्थाहरू त अब एउटा गाउँै पछि एउटा सहरै पछि हाम्रो सङ्घ संस्थाहरू छ, नेपाली सङ्घ संस्थाहरू। तर यो दिनको दुःखलाई सम्झेर ल्याउँदाखेरि हाम्रो मन नै खिन्न भएर जान्छ क्या सर। जुन अवस्थामा उहाँको एउटा पार्थिव शरीर लट्किरहेको थियो नि, झुन्डिरहेको थियो, त्यो अवस्थालाई क्याच गर्नु हो भने त आज त्यो इतिहासलाई खोल्नु हो भनेदेखि धेरै नै लामो जान्छ। तर कुनै पनि सङ्घ संस्थालाई हामीले मतलब हात जोडेर पनि गएन, हात जोडे तापनि कसैलाई सहयोग माग्यो भने कसैले दिने हामीले अवस्थामा, हामीलाई दिने अवस्थामा कोही पनि थिएन। यो हामीलाई विदित भएकै कुरो हो। किनभनेदेखि यो भन्दा अगाडिको विदितको कुराहरू है, विगतको कुरोहरूलाई हेर्दा पनि एउटा कुरो के छ भनेदेखि यहाँ अनेकौँ सङ्घ संस्थाहरू थियो। यहाँ कोभिड आयो, यहाँ पीन्यामा पनि आयो है, तर त्यो समयमा पनि हामीले सहयोग पाएको छैनौँ। जुन जुन सङ्घ संस्थामा हामी थियौँ कुनै संस्थाले हामीलाई सहयोग गरेको थिएन। त्यही कारणले गर्दा हामी आशा मारेर एउटा हामी आफै किन खडा हुन सक्दैनौँ? हामीलाई पनि थाहा छ, हामीलाई अनुभव छ नि त, आफ्नो जातिको संरक्षण गर्नु, आफ्नो भाषाको संरक्षण गर्नु है, हामी आफ्नो जातिलाई कसरी अगाडि लानु, कसरी बढाउनु, के गर्नु भन्ने कुरो हामी एउटा निस्वार्थ भावनामा हामीले एउटा जातिलाई, सिर्फ जातिलाई हेरेर हामीले काम गरेको क्या सर है। त्यो दुःखदायक घटनाहरू, विकास छेत्री हो उहाँ भाइको नाम जो सुसाइड गर्नुभयो है, विकास छेत्री बिचरा उहाँ त्यहाँनिर कोही पनि मतलब सबै त्यहाँ वरिपरिको हाम्रो दाजुभाइहरू उहाँहरूलाई केही पनि अनुभव थिएन। हामी त रात परिसकेको थियौँ। एउटा कुरो के हो भनेदेखि सलीम भाइ मेरो अब भाइ हो है, उहाँले पनि मलाई धेरै नै सहयोगहरू गर्नुहुन्छ, जहाँ जाँदा पनि उहाँ साथमा हुनुहुन्छ है, धेरै नै सहयोग उहाँबाट पाएको छु। उहाँले पनि कतिवटा सहयोगहरू मेरोबाट लिनुभएको छ है। यस्तो हामीमा आदान प्रदान छ। एउटा हामी के हो भने एउटा दाजुभाइको नातामा हामी अहिलेसम्म बसिरहेको छौँ। यो समाजलाई खडा गर्नुको उद्देश्य त उहाँले भनिहाल्नु भयो, तर यस्तै दुःखदायक पीडादायक कारणहरूले गर्दा नै हामीले यो समाज खोल्यौँ है।
हजुर हजुर
तर यहाँ कुनै पनि समाजले एक रुपियाँ हामीलाई सहयोगको राशि पठाएन। हामीले त्यति बेला सबैको घरमा गएर हात फैलाउनु पर्दा त्यो पीडा कस्तो थियो होला हामीमा।
हजुर
त्यो समयमा त्यो ठुल्ठुलो समाजहरू, ठुल्ठुलो सङ्घ संस्थाहरू सायद उहाँहरूले रमित हेर्नुभयो होला, तर हामीलाई कुनै सहयोगको हात बढाउन आएन। म सिधै भन्छु, यो एउटा च्यानलको माध्यमबाट म सिधै च्यालेन्ज पनि गर्न सक्छु, किन यो मेरो एउटा यो हो। म चाहिँ के चाहन्छु भने बेङ्गलोरमा मात्र होइन, सारा भारतवर्षमा बस्ने नेपालीहरू गोर्खा जाति चाहिँ यसरी नै एकता भएर हर हर जग्गामा बस, पछि सबै एक समूह भएर एक जग्गामा आउँ भन्ने हाम्रो उद्देश्य हो। यो चाहिँ हामीले विशेष आफ्नो जाति, भाषा, संस्कृति, आफ्नो माटो, आफ्नो पहिचान है, परिचय, यो सबै कुरालाई लिएर नै यो एउटा गोर्खा समाजको स्थापना गरेको हो।
हजुर
यसमा धेरैवटा मिक्सअप छ क्या सर है।
हजुर
त्यसले गर्दाखेरि यो दुःखदायक घडीहरूलाई अब बितेर गयो। अहिले हामी आफ्नो खुट्टामा खडा छौँ। अहिले हामी कसैलाई गएर भिक्षा माग्नु परेको छैन। यो नै एउटा हाम्रो उपलब्धको कुराहरू छ 4 वर्षको बिचमा। यो उपलब्ध चाहिँ अब हामीले गऱ्यौँ। अझै यो आउँदो भविष्यमा है, अब भोलि त के हुन्छ कसैलाई थाहा छैन, तर पनि आशा चाहिँ छ मनमा, भोलि यसो गर्छु भन्ने।
हजुर हजुर।
त्यही हो सर।
सर, तपाईँहरूले आफ्नो यो गोर्खा एकता समाजको यो स्थापना है, निर्माण एकदम दुःखद समयमा गर्नुभएको रहेछ। र सर अहिले मैले यस्तै जानकारी पाएअनुसार तपाईँले आफ्नो अध्यक्ष अनि तपाईँले सचिव पददेखि पनि त्याग गर्नुभएको रहेछ है। र किन चाहिँ त्याग गर्नुभएको यस विषयमा अलिकति जानकारी दिनुहोस् न सर, बताइदिनुहोस् न सर अलिकति।
हुन्छ, यो के छ भनेदेखि सचिव सभा मतलब अध्यक्ष हुनुको लागि कुनै ठुलो कुरो होइन। एउटा समाजसेवा गर्नुको लागि अध्यक्षै बन्नुपर्छ भन्ने छैन, एउटा जातिको सेवा गर्नुपर्छ भने सचिव अध्यक्ष बन्नुपर्छ भन्ने छैन। प्लस हाम्रो के छ भने हाम्रो फ्युचर प्लान चाहिँ के हो भनेदेखि म जति जानकारी मैले अहिलेसम्म अनुभवहरू प्राप्त गरेँ त्यति हाम्रो सचिवले प्राप्त गर्नुभयो, फेरि अर्कोले पनि त्यति नै अनुभव र जानकारीहरू प्राप्त गरोस्। समाज के हो, जाति के हो, भाषा के हो, हाम्रो संस्कृति के हो भन्ने कुरो उहाँहरूलाई पनि छर्लङ्गै होस्। अब हामीलाई त भनौँ अब 75% त अब हामीले जानिसक्यौँ, अझै छ जान्नुपर्ने धेरै कुरोहरू छ होइन। त्यस्तै कारणले गर्दा यो साल उहाँलाई प्रेसिडेन्ट बनाएर अरूलाई प्रेसिडेन्टको सिटमा राखेर हामी छँदैछौँ त्यहाँनिर, हामी छँदैछौँ।
हजुर
उहाँहरूलाई गाइड हामीले नै गर्छौँ, गाइड गरेर हामी नै अगाडि लान्छौँ उहाँहरूलाई। उहाँ जस्तै अरू पनि सबै हाम्रो समाजमा जति पनि छ सबै सेक्रेटरी प्रेसिडेन्टको जत्तिकै एउटा भार निभाउनु सक्ने र एउटा त्यति नै जिम्मेदारी उठाउनु सक्ने व्यक्तिहरू सबै भयो भनेदेखि हामीलाई कुनै प्रकारको दुःख हुँदैन क्या सर।
हजुर
त्यही हाम्रो उद्देश्य हो।
हजुर। अनि हाम्रो सचिवजीले पनि यस विषयमा अलिकति आफ्नो कुरा राखिदिनुहोस् न है।
हुन्छ, फेरि पनि धन्यवाद सरलाई। र विशेष म पनि गोर्खा एकता समाजको सुरुवातदेखि नै एउटा सचिवको पदमा थिएँ र विशेष अहिले चाहिँ फिलहाल म साधारण सदस्यमा छु। र यो सचिवको पद त्याग गर्नुभन्दा पनि हामीले यो पद चाहिँ किन त्याग गर्नु पर्यो भन्दाखेरि चाहिँ र यहाँ जो समाजमा जति पनि अहिले हामीसँग संलग्न हुनुहुन्छ है, उहाँहरूलाई पनि एउटा नयाँ एक्सपिरियन्स, अरू बाहिरबाट जति पनि ज्ञानहरू हुन्छ है, हामीले पाएको जति पनि ज्ञानहरू हुन्छ उहाँहरूले पनि एक्सपिरियन्स गरोस् भनेर नै हामीले त्याग गरेको छौँ। साथसाथै किनभने समाजमा एउटा यस्तो उयो हुनुपर्छ कि भोलिको दिनमा चाहिँ म यहाँनिर जति छु तबसम्म मात्र म सचिव भएर बस्छु भन्ने होइन, भोलिको दिनमा अरूलाई पनि चान्स गराउँदै जानुपर्छ। जस्तो म अहिले सचिवबाट साधारणमा छु, तर पनि म समाजको त्यही मान्छे हो, जति सचिवको हकदार छ त्यति मेरो पनि त्यो समाजमा हकदार छ। तर मैले समाजलाई चाहिँ किन सचिवबाट म पछि हटेँ भन्दाखेरि हाम्रो जति पनि अब नयाँ आउने साथीहरू छ है, उहाँहरूलाई चाहिँ एकदमै एक्सपिरियन्स होस्, भोलिको दिनमा उहाँ पनि एक्सपिरियन्स भइसक्यो, उहाँदेखि फेरि नयाँ होस्, सबैले जानोस् भन्ने एउटा विचार भावना लिएर नै हामीले आफ्नो आफ्नो पदलाई चाहिँ पछि राखेर अब नयाँ आउने साथीहरूलाई उहाँहरू पनि समाजको सेवाको निम्ति चाहिँ एकदम अग्रसर होस्, भोलिको दिनमा म बोल्दैछु भने भोलिको दिनमा यो जग्गामा आएर उहाँहरू पनि बोलेको होस् भन्ने चाहिँ चाहन्छु।
सर तपाईँलाई फेरि मेरो अर्को एउटा प्रश्न छ है। गोर्खा एकता समाजको भविष्यका लागि तपाईँहरूको के कस्तो दृष्टिकोण छ र आउने दिनहरूमा यो संस्थाले के के उन्नति गरेको तपाईँहरूले देख्न चाहनुहुन्छ?
तपाईँको प्रश्न है एकदमै चाखलाग्दो प्रश्न हो यो, अति नै रोचक प्रश्नहरू हो यो। र यसमा हामी के छ भनेदेखि एउटा हामी यो संस्थापक पनि हामी नै थियौँ, यो समाजलाई खडा गर्ने हाम्रो संस्थापकहरू नै हामी नै हौँ। एउटा पदमा एउटा जिम्मेदारीमा बसेर यतिन्जेलसम्म हामीले समाजलाई दोहोऱ्याएर ल्यायौँ हो। तर मेरो सोचाइमा र हाम्रो भनाइमा चाहिँ के छ भने जुन पदमा थिएँ म, जुन पदमा रहेर पनि मैले कतिवटा कामहरू सायद राम्रो पनि गरेँ होला, कतिवटा कुरोहरू नराम्रो पनि भयो होला। र आउँदो भविष्यमा म यहाँनिर अहिले एउटा एज अ साधारण मेम्बरमा बसेर पनि है एउटा अभिभावकको रूपमा मैले उहाँहरूलाई गाइड गरेर भविष्यमा चाहिँ यसलाई अझै बढाउने है, यो पीन्यामै सीमित छ अहिले। हाम्रो गोर्खाहरूमाथि यो एउटा चेतनाशील भावना जन्मियो भनेदेखि बेङ्गलोरमा मात्र होइन पुरा राष्ट्रभरि नै यसको एउटा प्रचार प्रसार पुगोस् भन्ने नै एउटा हाम्रो दृष्टिकोण हो, एउटा एम हो है, विचार हो।
हजुर
किनभने मेरो चाहना यही हो, हाम्रो जाति, हाम्रो गोर्खा जाति सबै एक सूत्रमा बाँधेर एउटा मञ्चमा आएर बसेको नै, एउटा परिवार भएर बसेको नै मलाई मनपर्छ। एउटा हामी किनभने जाति प्रेमी, अब भाषा प्रेमी, आफ्नो संस्कृति प्रेमी, आफ्नो भूमि प्रेमी है, सबै कुरोलाई हामीले आफ्नो त्याग र बलिदान दिएर यहाँनिर छौँ। आज पनि जहीँ बसे पनि हामीले जाति भन्ने कुरो सुरक्षा होस्, सुरक्षित रहोस् भन्ने नै हाम्रो यही दृष्टिकोण हो।
अन्त सर है, यो अघि मैले त्यो क्वेसन पनि गरेको थिएँ है, अनि अर्को त्यो प्रश्नको उत्तर चाहिँ तपाईँलाई है, यो समाजले है, संस्था समाजले आउने दिनहरूमा के कस्तो हासिल अनि प्राप्त गरेको तपाईँले देख्न चाहनुहुन्छ सर?
र धन्यवाद। र फेरि पनि र विशेष यो हाम्रो जुन चाहिँ गोर्खा एकता समाज छ है, भविष्यमा चाहिँ अहिले हाम्रो दाजुले भनेको जस्तै एकदमै अहिले घरि हामी यो बेङ्गलोरको पीन्यामा मात्रै फिलहालको लागि सीमितमा छौँ र भोलिको दिनमा यहाँ बेङ्गलोरमा मात्रै नभएर होइन पुरा विश्वभर नै जस्तै नाम चलोस् हाम्रो पनि समाजको। र किनभने अहिले म एउटा जुन चाहिँ साधारण मेम्बरमा छु है, र त्यो साधारण मेम्बर भए पनि मेरो समाजप्रति चाहिँ त्यति नै उयो योगदानहरू छ, मैले गर्नुपर्ने कर्तव्यहरू त्यति नै छ। किनभने चाहे म सचिवको पदमा हुँ या एउटा सिम्पल मेम्बरमा हुँ, तर मेरो योगदानहरू त्यति नै रहनेछ र म यो समाजको लागि आउने दिनहरूमा अझै धेरै प्रगति उन्नतिहरू होइन यहाँ भएर जाओस् भन्ने। र जुन चाहिँ हाम्रो अहिले फिलहालको नयाँ कमिटीहरू छ, विशेष उहाँहरूलाई पनि हामी जहिले पनि सजेसन गर्छौँ समाजलाई अघि बढाएर लैजाउँ होइन, विशेष यहाँ मात्रै सीमित नभएर अझै पनि ठुलो हामीले कुछ हासिल गर्नु सकौँ। साथसाथै यहाँ बस्ने जति पनि हाम्रो गोर्खा जातिहरू छ होइन, नेपाली भाषीहरू छ, यहाँ देखिरहनु भएको छ बेङ्गलोरमा नेपालीको कति बदनामहरू भएर गयो, बिचबिचमा लालबागको घटनाहरू पनि हामीले सुन्न देख्न पायौँ। यही कुरोहरूलाई लिएर चाहिँ हामी चाहिँ यहाँ एकत्रित भएर यो सुरक्षित भएर अघि बढौँ भन्ने मेरो भविष्यको अब योजनाहरू त अब यही नै छ हाम्रो विशेष गरी।
सर तपाईँलाई फेरि अर्को एउटा मेरो प्रश्न छ है, समाज सेवामा आउन चाहनुहुने युवाहरूलाई तपाईँहरूको के सल्लाह छ?
हजुर, जसले यो हाम्रो एउटा सन्देशलाई बुझेर उहाँहरू आउनु चाहन्छ भनेदेखि हाम्रो आन्तरिक हृदयबाट उहाँहरूलाई स्वागत जनाउँदछौँ। र यहाँनिर अब यस्तो सानोतिनो यहाँ भाइले भने जस्तै एउटा लालबागको कुरो निस्क्यो होइन, लालबागमा त्यो घटना, लालबागमा मात्रै त्यो घटना होइन, त्यहाँदेखि पछाडि कतिवटा घटना भएको छ, त्यो घटनाहरूलाई पनि हामीले लिनुपर्छ। त्यो लालबाग एउटा के हो भने जुन फेस्टिभलको दिन थियो र त्यो एकदमै हाइलाइट भएर गयो होइन, तर त्यो दिन पछाडिको घटनाहरू के के छ त्यसलाई पनि हामीले समेटेको हुनुपर्छ। हो, सबैलाई आफ्नो संस्कृति, आफ्नो भाषा है, आफ्नो जाति प्यारो लाग्छ, मलाई पनि लाग्छ। मेरो संस्कृतिको मलाई पनि माया छ, मेरो जातिको मलाई पनि माया छ है, मेरो भूमिको मलाई पनि माया छ है। तर यो कतिवटा कुरोमा हामीले पनि यहाँनिर बुझ्नुपर्ने परिस्थिति हुन्छ। सपोज यहाँको संस्कृति, यहाँको भाषासँग हामी घुलमिल हुन सकेन भनेदेखि उसलाई च्यालेन्ज गर्ने हाम्रो उद्देश्य होइन। उहाँबाट सिकेर भोलि त्यसको कपी गर्ने हामी गर्नु सक्छौँ यहाँ, किनकि हामी आफ्नो घरमा छैनौँ, आफ्नो गाउँमा छैनौँ नि त, देशमा छौँ तर अर्कै राज्यमा छौँ हामी। यो चाहिँ अवेरनेस हाम्रो मतमा मान्छेमा आउनुपर्छ। यो पनि हामीले एउटा सन्देश, एउटा प्रचार प्रचारमा है सबैलाई सन्देश दिने हामीले एउटा उद्देश्य राखेको छौँ। यो चाहिँ कृपया गरी सबैले नै आफ्नो जाति, भाषा, संस्कृतिलाई पनि जोगाएर राख्ने र जसले जोगाउँछ उसलाई हेल्न पनि नगर्ने होइन। आज मैले सपोज यहाँनिर कसैले यहाँको कर्नाटकको लोकल व्यक्तिहरूले र उनीहरूको संस्कृतिमा मलाई कुनै निमन्त्रणा गऱ्यो भने ए त्यसको संस्कृति, त्यसको भाषा, त्यसको भनेर मैले त उसलाई एड गर्नु भएन नि त। म जानु पऱ्यो, उसलाई सोच्नु पऱ्यो, उसलाई बुझ्नु पऱ्यो, हामी यहाँनिर इन्क्लुड हुनु पऱ्यो होइन। त्यही नै हो मेरो सबैलाई सन्देश, युवाहरूलाई विशेष है। कतिवटा कुरोहरू हाम्रो युवाहरूले पनि गल्ती गर्छ, त्यो गल्ती त हुन्छ, तर त्यो गल्तीलाई एउटा स्वीकार्ने पनि एउटा क्षमता राख्नुपर्छ आफ्नो। त्यही नै छ मेरो युवाहरूलाई
र सर, यो आज हाम्रो भेटघाट या कुराकानी भनौँ है, यसको हामी अन्तिम चरणमै आइपुग्यौँ है। र अन्तिममा चाहिँ म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु है। पेनियावासी विशेष गरी गोर्खा समाजका सदस्यहरूलाई तपाईँको अन्तिम सन्देश के छ सर?
र विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने पिनियालाई मात्रै नभएर सम्पूर्ण हाम्रो यहाँ बेङ्गलोरमा बस्नुहुने गोर्खा जाति नेपाली भाषीहरूलाई मेरो के सजेसन छ भनेपछि चाहिँ यहाँ जस्तै हामी पिनियामा इन्डस्ट्रियल एरियामा बस्छौँ है, यहाँ चाहिँ हाम्रो अलिकति भन्नुपर्दा कसैको ESI plus कसैको कम्पनी इन्सुरेन्सहरू हुन्छ है। यो चाहिँ हामी यहाँ हाम्रो ESI इन्सुरेन्समा चाहिँ अलिकति हाम्रो के चाहिँ उयो छ भन्दाखेरि बेनिफिट छ हामीलाई भन्दाखेरि हेल्थको होइन, दुख बिमार हुँदाखेरि। र विशेष म अरू हाम्रो यहाँदेखि पिनियादेखि बाहिर हुने साथीहरूलाई पनि भन्न चाहन्छु कि हामीले चाहिँ विशेष यहाँ के चाहिँ हुनुपर्छ भनेदेखि चाहिँ हाम्रो एउटा हेल्थ इन्सुरेन्स चाहिँ मैले जरुरी देखेको छु। किनभने हामीले यहाँबाट धेरै जस्तै समाजमा हामीलाई आइन्छ होइन, आर्थिक अवस्थाको लागि यो हामीले धेरै गऱ्यौँ पनि, अब भविष्यमा पनि गर्नु पऱ्यो, हामी अवश्य नै गर्नेछौँ। र यो हामीले चाहिँ यो चाहिँ एकदमै जरुरी लाग्छ कि किनभने यहाँ जस्तै मैले भनिहालेँ यहाँ पिनियामा छौँ होइन, इन्डस्ट्रियल एरियामा छौँ र यहाँ अलिकति हाम्रो चाहिँ ESI plus company insurance भएकोले अलिकति सेक्योर छौँ। तर यहाँदेखि बाहिर पनि हामी हाम्रो गोर्खा जाति चाहिँ नेपाली भाषी चाहिँ अलिकति हामी चेतना चाहिँ आउनु पऱ्यो। अब हामीले चाहिँ एउटा हेल्थ इन्सुरेन्स राख्यौँ भने चाहिँ भोलिको दिनमा दुःख पर्दा हात फैलाउनु चाहिँ पर्दैन जस्तो मलाई लाग्छ। र तपाईँले यो सुझावहरू मेरो यही छ। र विशेष गरी तपाईँ यहाँनिर आज आइदिनु भयो, हामीसँग भेटघाट गरिदिनु भयो, त्यसको लागि पनि तपाईँलाई एकदमै साथै हाम्रो यहाँ तपाईँको टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर है, तपाईँहरूले यो मेरो राईकम ब्लग युट्युब च्यानलको लागि समय निकालेर आइदिनु भयो र तपाईँहरूले पिनियामा बस्ने गोर्खा समुदायको लागि मात्रै होइन, तपाईँले बेङ्गलोरभरि छरेर बसेको गोर्खाहरूको लागि एकदमै राम्रो सन्देश दिनुभएको छ, त्यसको लागि धन्यवाद छ तपाईँलाई है। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ, तपाईँले मेरो राईकम ब्लग युट्युब च्यानलको लागि एकदमै बहुमूल्य समय दिनुभएकोमा र भविष्यमा तपाईँहरूको टिमहरूसँग यसरी मिलेर काम गर्नु पाऊँ है। र तपाईँहरूको समाजको लागि धेरै धेरै शुभकामना छ है सर।
धन्यवाद।